दर्शकवृन्द, नेपाल सरकारले अन्ततः टिकटक एपलाई बन्द गर्ने, नेपालमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले टिकटक एपलाई प्रतिबन्ध लगाउने निर्णय गरेसँगै केही राजनीतिक दलका नेताहरूले यसको चर्को विरोध गरेका छन् भने केही टिकटकरहरू जसले टिकटक हुँदै सामाजिक सञ्जालमा एउटा प्रभाव जमाएर त्यसपछि उनीहरू मिडियामा आए, त्यसपछि उनीहरू म्युजिक भिडियो हुँदै फिल्मसम्म आए, उनीहरूलाई के समस्या पर्छ? अब म टिकटक ब्यान हुँदा त्यसले पार्ने प्रभावको बारेमा कुराकानी गर्छु र दीपावलीको विशेष गरी लक्ष्मी पूजाको दिनमा चिया छान्ने जालीबाट रङ्गोली बनाउँदैछिन् वर्षा राउत, पूजा शर्माले कस्तो बनाइन् रङ्गोली, यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टममा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, टिकटक पछिल्लो समयको नेपालको सर्वाधिक धेरै चलेको एउटा एप हो जसले अरू सोसल साइटको भ्युजमा पनि निकै ठुलो गिरावट आइसकेको थियो। विशेष गरी नेपालमा पुरुषभन्दा बढी महिलाले टिकटक चलाएको मैले पनि देखेको छु, तपाईँले पनि अनुभव गर्नुभएको होला। र टिकटक पछिल्लो समयमा दुई तरिकाले अगाडि बढेको थियो। एउटा, लाइक र कमेन्टको लागि, भ्युजको लागि जे पनि गरिदिने। अश्लीलता यति बढेको थियो टिकटकमा कि टिकटकले नेपाली समाजमा एक प्रकारको ध्रुवीकरण ल्याइरहेको थियो। र अर्कोतिर टिकटकबाट आफ्नो व्यापार व्यवसायको प्रमोसन पनि गजबले भइरहेको थियो भने थुप्रै प्रतिभाहरू टिकटकबाट उदाउँदै विशेष गरी मूलधारको मिडियामा र मूलधारको मनोरञ्जन क्षेत्रमा आएका थिए। यस्तै गरी टिकटकले विशेष गरी तपाईँलाई थाहा नै छ, राजनीतिक दलका विभिन्न योजनाहरूलाई अगाडि बढाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो भने अर्कोतिर टिकटकले नेपालमा सामाजिक सद्भावलाई खलबलाउनको लागि पनि निकै ठुलो भूमिका खेलिरहेको थियो। टिकटकमा यति धेरै अश्लीलता बढेको थियो कि के भन्नु, हिजो आज टिकटकसँगै बसेर हेर्नको लागि पनि गाह्रो भएको थियो। अब नेपाली सिनेमाको हकमा हेर्ने हो भने टिकटकले दुईवटा पाटो यसको थियो। एउटा, नेपाली सिनेमाको गीत सङ्गीतमा टिकटक बढेर त्यसको भ्युज राम्रो गइरहेको थियो, टिकटकबाट सिनेमाको प्रमोसन राम्रै भइरहेको थियो। तर त्यति हुँदाहुँदै अर्कोतिर टिकटकमा नेपाली फिल्म हेरेपछि हलबाट क्लिप्स काट्दै टिकटकमा हाल्दै गर्दा त्यसले नेपाली फिल्मको व्यापारमा पनि समस्या पारेको थियो। र यो सँगसँगै अर्को पनि एउटा समस्या नेपाली फिल्मलाई के थियो भने मानिसहरूसँग टिकटकले यति धेरै व्यस्त बनाएको थियो कि उनीहरू हलसम्म जानुभन्दा टिकटकलाई नै बढी प्रयोग गरिरहेका थिए। यी सबै चिजहरूले गर्दा टिकटकको राम्रो र नराम्रो दुवै खालको एउटा गुण र अवगुण हुन्छ नि त्यो देखिएको थियो। तर पछिल्लो समयमा नेपाली समाजलाई भने टिकटकले निकै नै बिगारिरहेको अवस्था थियो। हो, नेपाल सरकारले विशेष गरी सामाजिक सद्भाव खलबलाएको र नेपाली समाजलाई बिगार्नतर्फ इङ्कित गरेको भन्दै टिकटकलाई आज ब्यान गरेको छ र केही दिनमा यो जुन निर्णय छ यो कार्यान्वयनमा आउनेछ।
टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव खलबल्याउने गरेर र विभिन्न हाम्रा हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार।
दर्शकवृन्द, अब टिकटक ब्यान भइसकेपछि यसको बारेमा विभिन्न खालका चर्चा परिचर्चा, टिकटक ब्यान गर्न हुन्छ या हुँदैन भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा निकै देखिएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकार उल्टो बाटोमा चलेको भन्दै टिकटकलाई ब्यान गर्न नहुने तर नियमन गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि टिकटक ब्यान गर्नु सरकारको मूर्खता भएको, यो निर्णय सरकारको विशेष गरी माओवादीको मात्र हो कि अरू दलको पनि हो र टिकटकलाई नियमन गर्नुपर्ने, त्यसपछि उसको जुन नराम्रो कुराहरू छन् त्यसलाई नियमन गर्दै राम्रो कुराहरूमा अगाडि बढाउनु पर्ने, भोलिको दिनमा कुनै पार्टी खराब भयो भने त्यो पार्टीलाई नै बन्द गरिदिने कि ती पार्टी नराम्रो हुँदा त्यो पार्टीका कार्यकर्ता विशेष गरी नेताहरूलाई कारवाही गर्ने भन्ने प्रश्न उठाएका छन् दर्शकवृन्द। र सामाजिक सञ्जालबाट जुन खालको प्रतिक्रिया देखिरहेको छु मैले, धेरैजना व्यक्तिहरू खुसी छन् र केही व्यक्तिहरूलाई यसले दुःख पनि व्यक्त भइरहेको छ। अब टिकटकबाट पछिल्लो समयमा लाखौँ रुपियाँ कमाउनेहरू पनि छन्। टिकटकबाटै भिडियो बनाएर टिकटकको अनलाइनमा आएर पैसा राम्रो जेनेरेट गर्नेहरू पनि छन्। तर त्यसो गर्नको लागि विशेष गरी टिकटकको लाइभमा छाडा हुने, अश्लीलता फैलाउने, जे मनलाई त्यही बोल्ने, आफ्नो समाज, त्यसपछि राष्ट्र, त्यसपछि आफ्नो घर परिवारको वास्ता नगरी मन परी बोल्ने, विशेष गरी गिफ्टको लागि जे पनि गर्न तयार हुने व्यक्तिहरू पनि थिए। त्यस कारणले गर्दा हरेक कुराको गुण र अवगुण हुन्छ भने जस्तै टिकटकको पनि गुण र अवगुण छन्। तर एउटा कुरा म के भन्छु भने हामीले टिकटकलाई प्रयोग गर्न जानेनौँ। कुनै पनि सामाजिक सञ्जाल त्यो आइसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँ हाम्रै हातमा हो। तर टिकटकलाई हामीले प्रयोग गर्न जानेनौँ दर्शकवृन्द, हामीले बढी मिसयुज गर्यौँ। त्यस कारणले गर्दा सरकारले ब्यान गरेको छ।
तपाईँलाई जानकारी गराउँ, टिकटक ब्यान भएपछि विशेष गरी मैले केही टिकटकबाट उदाएका मोडलहरूसँग कुराकानी गरेको थिएँ। प्रिजमा प्रिन्सी, जसलाई टिकटकमा सर्वाधिक फलोवर्स भएका नेपाली सेलिब्रिटी हुन् उनीहरू, जसको टिकटकमा निकै राम्रो फलोवर्स छन् र उनीहरूले त टिकटक ब्यान गर्नुभन्दा पनि नियमन गर्न आवश्यक रहेको, किनकि टिकटकबाट आफूहरूले राम्रो पैसा जेनेरेट गरिरहेको, मार्केटिङ पनि राम्रोसँग गरिरहेको, कुनै पनि प्रोडक्टको विज्ञापनदेखि गीत सङ्गीतको प्रचार पनि निकै राम्रोसँग गरिरहेको, थुप्रै मानिसहरूले यही टिकटकबाट आफ्नो व्यापार व्यवसायको प्रचारमा निकै ठुलो भूमिका खेलेको, तर त्यसलाई ब्यान गर्दा त्यसले धेरैजनालाई असर गर्ने र त्योभन्दा पनि मुख्यतया गरी टिकटकलाई नियमन गर्नुपर्ने र यो कुरा आफूहरूलाई सही नलागेको प्रतिक्रिया दिएका छन् दर्शकवृन्द। र मैले गरिमा शर्मालाई नै सोधेँ कि तपाईँ त टिकटकबाटै आउनुभएको हो, टिकटक ब्यान गरेर तपाईँलाई कस्तो असर गरेको छ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो कि टिकटक ब्यान गरेर हामीलाई त्यति ठुलो असर गर्ने भन्दा पनि भोलिको दिनमा ए गरिमाको टिकटक छैन, उसले अब कहाँबाट प्रमोसन गर्छ र गीत सङ्गीतको, त्यस कारणले गर्दा उसलाई नयाँ गीत किन दिनु भन्ने खालका नयाँ मेकर आउन सक्नुहुन्छ, तर पुराना मेकरले त मलाई राम्रोसँग बुझ्नु भएको छ, मलाई त्यति असर गर्दैन किनकि म लाइभमा पनि बस्न छोडिसकेको थिएँ भनेर गरिमा शर्माले भनेकी छन्। दर्शकवृन्द, मैले उषा उप्रेतीसँग पनि कुराकानी गरेँ। उषा उप्रेतीले पनि यही कुरा के गरिन् भने टिकटक ब्यान हुँदा विशेष गरी सामाजिक सञ्जालबाट आफ्नो व्यापार व्यवसायको प्रचार गर्ने, आफ्नो प्रतिभाको प्रचार गर्ने साना साना व्यवसायीहरू जसले रोटी पकाएर सामान्य कुराहरू बेच्दा पनि टिकटकबाट लाइभ गरेर राम्रो ग्राहकहरू बटुलिरहेका थिए, उनीहरूलाई असर पुग्छ भन्ने खालको प्रतिक्रिया उनको थियो। तर आफूलाई यसले धेरै ठुलो प्रभाव नपर्ने, तर गीत सङ्गीतको प्रचार, गीत सङ्गीतको टिकटक बनाएर प्रचार गर्ने एउटा प्लेटफर्म थियो, त्यो भने नरहेको र त्यसले पक्कै पनि सरकारले नियमन गर्नुपर्थ्यो, त्यसलाई बन्द गर्नुभन्दा पनि भन्ने कुरा उषा उप्रेतीको छ। र आफ्नै खालको प्रतिक्रियाहरू आइरहेका छन्। तर टिकटकबाट उदाएका थुप्रै प्रतिभाहरू जसको लाइक र फलोवर्स देखेर थुप्रैले काम दिएका थिए उनीहरूलाई भने असर गर्नेछ भने थुप्रै मानिसहरू जसले टिकटकमा लाइभ आएर राम्रो पैसा कमाइरहेका थिए उनीहरूलाई पनि असर गर्नेछ। तर यसो भन्दै गर्दा हामीले केही फाइदा र थुप्रै बेफाइदा देख्यौँ भने त्यसलाई रोक्नुपर्छ, त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ। पक्कै पनि टिकटक सरकारले त्यही भएर प्रतिबन्ध लगाएको होला। तर सरकारले एउटा कुरा के भनेको छ भने हाललाई भनेको छ, त्यस कारणले गर्दा भोलि राम्रोसँग कानुन ल्याएर नियमन गर्ने अवस्था रह्यो भने टिकटक खुल्न पनि सक्छ, मलाई त्यस्तो लाग्छ। दर्शकवृन्द, अब यो टिकटक ब्यान हुने निर्णय भएको छ सरकारबाट, तपाईँले कसरी लिनुभएको छ, टिकटक ब्यान गर्न हुन्थ्यो या हुन्थेन, कृपया तपाईँले आफ्नो हिट नेपालको रिपोर्ट जुन रहेको छ, हामीले जुन एउटा पोस्टमर्टम गऱ्यौँ त्यसमा आफ्नो प्रतिक्रिया दिनुहोला। र हिजो मात्र लक्ष्मी पूजा भएको छ नेपालमा। लक्ष्मी पूजाको अवसरमा थुप्रै सेलिब्रिटीहरूले लक्ष्मी पूजा गरेका छन् र मैले थुप्रै सेलिब्रिटीहरूको तस्बिर हेर्दा मलाई वर्षा राउतले रङ्गेली बनाएको निकै मन पर्यो, रङ्गोली बनाएको निकै मन पर्यो। उनले चियाको जुन जाली हुन्छ चिया छान्ने, त्यो चिया छान्ने जालीमा उनले रङ्गेली बनाइरहेकी थिइन् र आफूलाई कहिले पनि राम्रोसँग रङ्गेली बनाउन नआएको भनेर उनले भिडियो पोस्ट गरेकी छिन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु र उनको यो भिडियोले निकै रमाइलो वातावरण सिर्जना गर्छ र निकै रमाइलो पनि लाग्यो मलाई। र उनले आफ्नो निकै आकर्षक फोटो हालेकी छन्। त्यस्तै गरी आफ्ना पति सन्जोग कोइरालासँग उनले चिया अड्डामा गएर पनि रङ्गोली बनाएकी छन् र मनाएकी छन्। दर्शकवृन्द, त्यस्तै गरी ट्यागको मालिक भइसकेपछि नायिका पूजा शर्मा र युद्ध बानियाले ट्यागमा रङ्गेली बनाएका छन्। उनीहरूले पूजा गरेका छन्, निकै भव्य पूजा गरेका छन् रङ्गेलीमा र उनीहरूले पनि त्यो तरिकाले एक प्रकारले रमाइलोसँग लक्ष्मी पूजा गरेका छन् र लक्ष्मी पूजा थुप्रैको घर आँगनमा भएको छ। नेपाली सेलिब्रिटीहरूले पनि लक्ष्मी पूजामा निकै नै खुसीको साथमा रङ्गेली बनाएको, लक्ष्मी पूजा गरेको मैले देखेको छु। सबैलाई तिहारको धेरै धेरै शुभकामना छ। तपाईँहरूले जुन तरिकाले तिहार मनाउनु भएको छ, अब काठमाडौँमा त रातको 1-2 बजीसम्म भैली खेल्नको लागि महानगरपालिकाले तपाईँहरूलाई आग्रह पनि गरेको छ र महानगरपालिकाले त्यसमा एप्रुभ पनि गरिसकेको अवस्था छ। दर्शकवृन्द, त्यस कारणले गर्दा राम्रोसँग भैली खेल्नुहोला, राम्रोसँग देउसी भैलो खेल्दै नेपाली संस्कृतिलाई बचाउनु होला, न कि विकृति मचाउने काम गर्नु, विकृति फैलाउने काम गर्नु भन्दा नि राम्रोसँग देउसी भैलो खेल्नु होला, नेपाली संस्कृतिलाई जोगाउनु होला। हिन्दी गीतमा, अङ्ग्रेजी गीतमा देउसी भैलो खेल्नुभन्दा पनि आफ्नो मौलिकतालाई बचाउनको लागि काम गर्नुहोला। यति भन्दै म हिट नेपालको आजको यो पोस्टमर्टमबाट बिदा माग्छु। तपाईँलाई हिट नेपालको पोस्टमर्टम मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको पोस्टमर्टमलाई आफ्नो प्रतिक्रिया दिनुहोला, आफ्नो कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, हाम्रो Facebook page calendar of Nepali film रहेको छ, जहाँ हामी नेपाली फिल्मको क्यालेन्डर प्रस्तुत गर्छौँ, कुन कुन फिल्महरू रिलिज हुँदैछन् ती कुरा तपाईँलाई जानकारी गराउँछौँ। त्यहाँ तपाईँले लाइक गर्न सक्नुहुन्छ र यो भिडियो तपाईँले क्यालेन्डर अफ नेपाली फिल्ममा पनि गएर हेर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि हिट नेपालको यो रिपोर्टबाट विजय आवाज बिदा माग्छु। नमस्कार।